बाँच्ने कारणहरू अपर्याप्त भए त्यही कारण खोज्नलाई भए पनि बाँच्छु। आखिर मृत्युको मुखमा पुगेर फर्केको मान्छेलाई नै थाहा हुँदो रहेछ जिन्दगीको वास्तविक स्वाद कस्तो हुन्छ भनेर। संसारमा कोही मान्छे गलत हुँदैन, किनकि सत्यको परिभाषा हरेक मान्छेसित फरक हुन्छ। मर्नु भनेको त जीवन सिद्ध्याउनु हो, बिगार्नु हो, भत्काउनु हो। बाँच्नु भनेको बनाउनु हो आफ्नै जीवन। संसारमा बिगार्ने मान्छेलाई हिम्मत भएको भनिन्न, बनाउनेलाई सपार्नेलाई भनिन्छ। अरूको जीवन बुझ्नमा समय खेर नफाल। तुलनाले मान्छेलाई कहिले खुसी दिन सक्दैन। प्रिय जिन्दगी, आजबाट म तिमीलाई खुब प्रेम गर्नेछु। एक दुईजना दिल तोड्ने, दुई चारजना आँखामा छारो हाल्ने र आठ दसजना खुट्टा तान्ने भएन भने जिन्दगी जिन्दगी जस्तो नहुने रहेछ। हरेक मानिस यात्री हो र उसको सबैभन्दा मनमिल्दो सहयात्री ऊ आफै हो। मन भन्नु पनि केही रहेनछ, कहिले उदास अनि खाली खाली, कहिले दसैँ अनि दीपावली। पूजा कोठामा बालेको साँझबत्ती जस्तै हो झुटो आश, एकछिन बल्छ अनि निभी जान्छ, जो रातसम्म पनि टिक्दैन। टिके त्यो साँझबत्ती नरहला, रातबत्ती कहलाउला।